तनहुँ टेलिभिजनको समाचारमा स्वागत छ। म शङ्करराज नहर्की। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी मंसिर 23 गते भित्र कृषि तथा गैर कृषि जग्गा छुट्याउन सबै स्थानीय तहलाई परिपत्र। गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुद परिषद, स्थानीय निकाय, जिल्ला खेलकुद विकास समिति र खेलसँग आवद्ध संस्थाहरूको अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नेकपा एमाले गण्डकी प्रदेश कमिटीले तनहुँको बन्दीपुरमा 2 दिने सङ्गठनात्मक कार्यशाला सम्पन्न। र नेपाल अन्तर्राष्ट्रिय कृष्णभावनामृत संघ इस्कोन दमौली शाखाको आयोजनामा श्रीकृष्ण जन्माष्टमी महोत्सव गरिने। अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी मंसिर 23 गते भित्र कृषि तथा गैर कृषि जग्गा छुट्याउन सबै स्थानीय तहलाई परिपत्र गरेको छ। तत्कालको लागि स्थानीय भू उपयोग परिषदबाट निर्णय गरी कृषि र गैर कृषि क्षेत्र आगामी मंसिर 23 गते भित्र छुट्याउनु पर्ने मन्त्रालयले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले भनेको छ, तत्पश्चात सम्बन्धित तहको भू उपयोग क्षेत्र वर्गीकरण, भू उपयोग योजना तर्जुमा र कार्यान्वयन सम्बन्धी कार्य गर्नुपर्ने हुन्छ। नापी विभागले 753वटै स्थानीय तहको भू उपयोग नक्सा, सोको विद्युतीय अभिलेख वा तथ्याङ्क तयार गरी सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिएको जनाएको छ। स्थानीय तहले नक्सा तथा तथ्याङ्कको प्रयोग गरी भू उपयोग क्षेत्र छुट्याउन सक्नेछन्। खेतीयोग्य जग्गा र गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079मा तोकिएको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने। यसरी जग्गा वर्गीकरणपछि मात्र गैर कृषि जग्गालाई स्थानीय तहले किता काट प्रयोजनका लागि सिफारिस गर्न सक्नेछ। जिल्ला प्रशासन कार्यालय तनहुँको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा 245 घरेलु हिंसाका निवेदन परेका छन्। आर्थिक वर्ष 2078-79मा 245वटा निवेदन परेको हो। त्यस्तै उक्त निवेदन मध्ये 158 मिलापत्र भएका छन् भने अदालतीय प्रक्रियामा 58 र 29वटा निवेदन कार्य बाँकी रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। निवेदन मध्ये शारीरिक यातना कुटपिटको 88, मानसिक यातना नगरेको तथा निवेदन मध्ये शारीरिक यातना कुटपिटको 88, मानसिक यातना वास्ता नगरेको तथा गाली गलौजतर्फ 60, आर्थिक यातना खाना लगाउन नदिने 35वटा, श्रीमान पुरुष पीडित भएको श्रीमती पर पुरुषको सम्बन्ध तथा घर छाडी हिँड्ने 24वटा र स्थानीय झैझगडा गाली गलोजको 38 गरी कुल 245 घरेलु हिंसाका मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए।
घरेलु हिंसा भनेको घरभित्रको आन्तरिक विवादहरूलाई लिएर हामी कहाँ 245 वटा निवेदन कुनैमा श्रीमानहरूले पनि दिनुभएको छ भने बढी चाहिँ महिला पीडित भएको निवेदनहरू चाहिँ हामी कहाँ बढी छ। टोटल 245 वटा निवेदन हामी कहाँ परेको थियो। त्योमध्ये 158 चाहिँ हामीले मिलापत्र गरेर पठाएका छौँ र बाँकी 58जना चाहिँ कानुनी उपचारको लागि जाने भनेर जानुभएको छ भने अझै 29 वटा निवेदन चाहिँ यो प्रक्रियामै छ।
त्यस्तै आर्थिक वर्ष 76-77मा घरेलु हिंसाका 211 निवेदन दर्ता भएकोमा त्यस्तै आर्थिक वर्ष 76-77मा घरेलु हिंसाका 211 निवेदन दर्ता भएकोमा 173 मिलापत्र भएको थियो। 38 अदालत गएको सङ्ख्या रहेको थियो। त्यस्तै आर्थिक वर्ष 77-78मा 211 घरेलु हिंसाको निवेदन दर्ता भएकोमा 167 मिलापत्र भएका छन् भने 38 निवेदन अदालतका छन् भने 6 निवेदन बाँकी रहेको कार्यालयले जनाएको छ। नेकपा एमाले गण्डकी प्रदेश कमिटिले तनहुँको बन्दीपुरमा 2 दिने सङ्गठनात्मक कार्यशाला सोमबार सम्पन्न गरेको छ। कार्यशालाको समापन गर्दै उपमहासचिव एवं गण्डकीका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टीको आन्तरिक एकतालाई मजबुत पार्दै नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमालेलाई पुनः बहुमतसहित पहिलो पार्टी बनाउनु पर्नेमा जोड दिए। कार्यशाला एमाले सचिव पद्मा अर्याल र स्थानीय कमिटी सदस्य खगराज अधिकारीले कार्यपत्र प्रस्तुत गर्दै दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अवसरवादलाई परास्त गर्दै पार्टी एक हुनुपर्ने उल्लेख गरे। कार्यपत्रमाथि 11 जिल्ला र मोर्चा सङ्गठनले समूहगत छलफल गर्दै सुझाव दिएका थिए। प्रदेश कमिटी अध्यक्ष नवराज शर्माको अध्यक्षतामा भएको कार्यक्रममा स्थानीय कमिटी सदस्य कर्णबहादुर थापा, भानुभक्त ढकाल, गण्डकी प्रदेश कमिटी उपाध्यक्ष मोहन प्रसाद रेग्मी, सचिव धनञ्जय दवाडी, उपसचिव रश्मि आचार्य लगायतले बोलेका थिए। आइतबार सुरु कार्यशालामा प्रदेशका 11वटै जिल्ला अध्यक्ष, सचिव, सङ्गठन विभाग प्रमुख, प्रदेशमा रहेका केन्द्रीय सदस्य, प्रदेश कमिटीका पदाधिकारी र 22वटै जनवर्गीय सङ्गठनका प्रदेश अध्यक्ष लगायतको सहभागिता रहेको थियो। आसन्न नवौं राष्ट्रिय खेलकुद तनहुँमा सञ्चालन गर्नुपर्ने खेल प्रेमीहरूले माग राखेका छन्। मङ्गलबार नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको खेल मैदान व्यवस्थापन उपसमितिसँग जिल्ला खेलकुद विकास समिति तनहुँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो माग गरेका हुन्। कार्यशालामा वक्ताहरूले तनहुँमा पनि खेलकुदको विशेष सम्भावना रहेको र गण्डकी प्रदेशसँग नजिकिएको छिमेकी जिल्ला समेत भएको कारणले खेलकुद आयोजना गर्नुपर्नेमा जोड दिएका थिए। कार्यशालामा सहभागीबाट उठेका जिज्ञासाहरूको सहजीकरण राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा खेलस्थल व्यवस्थापन समितिका संयोजक राजेश कुमार गुरुङले गरेका थिए। उनले नवौं खेलकुद सञ्चालनका लागि तनहुँले देखाएको सक्रियताले आफूलाई खुसी लागेको बताए। 39 वर्षदेखि प्रतियोगितामा राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि देखाउनु भएको तत्परताप्रति आभार व्यक्त गर्न चाहन्छु। उनले जिल्लामा धेरैभन्दा धेरै खेल आयोजनाका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। त्यस्तै तनहुँमा कुनै मतभेद नराखी खेलकुद प्रतिस्पर्धा विकासमा टेवा पुर्याउनु पर्ने बताए।
हाम्रो यो तनहुँ जिल्ला पोखराबाट 50 किलो 51 मिटरको वरिपरि धार्मिक क्षेत्र, यो ठाउँमा विभिन्न राजनीतिक दलले भन्नुभएको छ यो मोर भव्य सबैमा यहाँबाट स्कुलबाट, स्कुलका कलेजका बोर्डिङबाट सम्पूर्ण परिवार, टोलवासी, छिमेकीवासी, यहाँका झाँक झाँक्री विभिन्न समूहका सबैका तोरा बोराको साथ परेमा एउटा खेल होइन, कमसेकम यहाँ त तिनवटा खेल 3 दिन हुँदो रहेछ है। तनहुँ त आफूमा तन्त्र छ, यहाँ भौतिक निर्माण नगरेर अब गर्छ है। यसले पनि शुभकामना जनाउँछ। नेताहरूको आफूको देश चलाउनेको काममा पुगोस्। तनहुँ जिल्लामा आउँदो 3-4 वर्षमा केही न केही हल बनोस् भनेर पनि यहाँलाई शुभकामना दिँदै आउँदो दिनमा मैले तनहुँ जिल्लामा भव्य र सभ्य, मैले गोर्खामा त्यही भनेर आएको छु, नवलपुरलाई त्यही भनेर आएको छु। यहाँबाट टोलवासीहरू सम्पूर्ण हामी राजनीतिकरण नगरिकन खेल मैदानलाई स्वच्छ र सुविधा गरेर सजौलो एउटा पानीको रूपमा बगेर तनहुँ जिल्लामा खेल अब आउने नै भयो। त्यो खेल मात्र व्यवस्थापन हामी गर्छौँ। स्वागत तयारी छ हाम्रो तनहुँ जिल्ला कोत्रेबाट यहाँबाट हाम्रो कहाँसम्म पुग्छ डुम्रेसम्म ब्यानर लगाएर हाम्रो भव्य र सभ्य यहाँबाट सबै कुरा टिम तयारी छ। ओभरअलमा हामी पोलिटिकल आफ्नो ठाउँमा राखिकन नौ राष्ट्रिय प्रतियोगिता तनहुँ जिल्लामा कुनै पनि खेल हुँदैछ, सबैले हात मिलाएर भव्य र सभ्य गर्ने शुभेच्छा कामना दिँदै।
त्यस्तै कार्यशालामा ब्यास नगरपालिकाका प्रवक्ता जीवन कुमार गुरुङले तनहुँलाई खेलकुद पर्यटनबाट चिनाउन आवश्यक रहेको बताए। तनहुँ हरेक क्षेत्रबाट महत्त्वपूर्ण जिल्ला भए पनि खेलकुद पूर्वाधारमा पछाडि परेको उनले बताए।
तनहुँ जिल्ला भनेको वास्तवमा नेपालको निकै चर्चित ठाउँ हो, जिल्ला हो। नेपालको राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले केन्द्रबिन्दुमा रहने जिल्ला हो। तर पनि खेलकुदमा भन्नुपर्दा निकै पछाडिको जिल्ला छ तनहुँ जिल्ला। आज यहाँ एउटा सानो एउटा कुनै पनि इभेन्ट, एउटा कुनै पनि विधामा एउटा खेलकुद प्रतियोगिता आयोजना गर्नको लागि के गर्ने भन्ने कुरामा आज छलफल गर्नुपर्ने अवस्था छ। एउटा कुनै पनि हामीसँग फुटबल खेल्नको लागि स्टेडियम छैन, कराते खेल्नको लागि कुनै पनि इन्डोर गेम खेल्नको लागि हामीसँग कपडाहरू छैन। यो अवस्थामा आज हामी छौँ र त्यो कुरामा हामीले एउटा दुःखद कुरा भनौँ के जे भए पनि एउटा सानो प्रयास भइरहेको छ। हामीसँग कबडलको निर्माण अगाडि बढिरहेको छ। यो स्टेडियमको हामीले एउटा पूर्वाधार बनाएको छौँ, डिपिआर भएर अगाडि बढिरहेको छ।
ब्यास नगरपालिका खेलकुद समितिका अध्यक्ष सुरेश थापाले समन्वय गरेर कार्यक्रम अगाडि बढाउनु पर्ने बताए।
यो हाम्रो चाहिँ कोही बाइपास भएर अन्त नजाओस्, केही न केही कुनै पनि एउटा चाहिँ खेल चाहिँ यहाँ ढुकियोस् भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले असाध्यै धेरै चाहिँ यो मैले देखिरहेको छु, यहाँ धेरै खेलहरू चाहिँ भइरहेको छ, तर एउटा यो अस्थायी रूपले मात्रै चलिरहेको छ। अब म यहीँ पनि बस्छु, अब आफ्नो हाम्रो यो स्थानीय तहमा चाहिँ ब्याडमिन्टन खेलिरहेको छ, बास्केटबल खेलिरहेको छ, त्यसको एउटा तरिका केही पनि छैन। कमसेकम एउटा भाइले भने एउटा शिक्षक पनि छैन यहाँ, होइन? कोचर पनि हुनु पऱ्यो नि त, कोचरको एउटा कमान्डर त काहीँ त हुनु पऱ्यो नि त। कमान्डरले यस्तो गर्ने यस्तो गर्ने, यहाँ यस्तो गेम चल्दैछ, अब त्यो कमान्डरको नेतृत्व गर्ने पर्ने भन्दा यो समितिले पनि हो, जिल्ला समितिले।
ब्यास 3 का वडा अध्यक्ष अनुप राणाले खेल पर्यटनलाई प्रवर्धन गर्न सबैको दायित्व रहेको बताए। जिल्ला खेलकुद विकास समिति तनहुँका अध्यक्ष अनिल पाण्डेको अध्यक्षतामा भएको उक्त कार्यक्रममा नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई व्यवस्थित रूपमा सम्पन्न गर्न र सबैको साथ र सहयोग आवश्यक पर्ने बताए।
गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये तनहुँ पनि एउटा जिल्ला हो र तनहुँले पनि यो नवौँ राष्ट्रिय प्रतियोगितालाई सम्पन्न गर्ने दायित्व तनहुँको पनि हो। गण्डकी प्रदेश आयोजक हुँदा हामी सहआयोजकको रूपमा बस्नुपर्छ र रहनुपर्छ, जिल्लाको पनि दायित्व हुनुपर्छ भन्ने कुरा हामी जिल्लाका अध्यक्षहरूले गण्डकी प्रदेशको भेलाहरूमा बारम्बार रूपमा उठाइरहेका छौँ। पोखरा मात्रै होइन, गण्डकी प्रदेशका सम्पूर्ण जिल्ला र सदरमुकामहरूमा पोखरामा जस्तै रङ्गशालाहरू बन्नुपर्छ, पोखरामा जस्तै सुविधा सम्पन्न कबडलहरू हुनुपर्छ। यहाँ पनि भौतिक पूर्वाधार निर्माण गरेर राष्ट्रिय गेमहरू सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो माग हो।
आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म तय भएको नवौं खेलकुद प्रतियोगितामा 11 टिमले 36 खेलका 407 पदका लागि प्रतिस्पर्धा गर्नेछन्। तनहुँको भानु नगरपालिकामा खादाको प्रयोगलाई रोक लगाइएको छ।
भानु नगरपालिकाको बैठकले नगरपालिका क्षेत्रभित्र खादाको प्रयोग नगर्ने निर्णय भए अनुरूप प्रयोगमा पूर्ण रोक लगाएको हो। विभिन्न कार्यक्रम, सभा, बैठक, समारोह तथा अन्य समापन लगायतका कार्यक्रममा समेत खादा प्रयोग नगर्ने गरी निर्देशन दिएको भानु नगर शिक्षा अधिकारी ध्रुवराज पौडेलले जानकारी दिए। खादा प्रयोगले अनावश्यक खर्च मात्र बढाउने भएकोले यसको प्रयोग नगर्न सम्बन्धित निकायहरूमा आजै परिपत्र गरिएको उनले बताए। आगामी दिनमा हुने कुनै पनि कार्यक्रममा प्रयोग नगर्न र नगराउन नगरपालिकाका सबै निकायमा जानकारी गराइएको उनले बताए। भानु नगरपालिकाभित्र सञ्चालित विद्यालय, कलेज, शिक्षालय, सामुदायिक सिकाइ केन्द्र, सार्वजनिक पुस्तकालय, वाचनालय तथा अन्य सार्वजनिक कार्यक्रममा प्रयोगमा ल्याइने छैन। नेपाल अन्तर्राष्ट्रिय कृष्णभावनामृत संघ इस्कोन दमौली शाखाको आयोजनामा श्रीकृष्ण जन्माष्टमी महोत्सव गरिने भएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर व्यास नगरपालिका वडा नम्बर 4 सङ्गम टोलमा रहेको सङ्घको दमौली शाखा कार्यालयमा भव्यताका साथ महोत्सव गर्न लागि इस्कोन दमौली शाखाका अध्यक्ष रसमण्डल दासले बताए। भाद्र 3 गते शुक्रबार दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म कार्यक्रम हुने अध्यक्ष दासको भनाइ छ। उक्त अवसरमा हरिनाम सङ्कीर्तन सहित नगर परिक्रमा गरिने सङ्घका सदस्य इन्जिनियर सुशील खनालले जानकारी दिए। कार्यक्रमको अवसरमा हरिनाम सङ्कीर्तन, कृष्ण कथा लीला, कृष्ण झुला, औपचारिक कार्यक्रम, अभिषेक, दीपदान, प्रसाद वितरण लगायतका कार्यक्रम हुने सङ्घका सचिव प्रमोद नेउपानेको भनाइ छ। 4 वेद 18 पुराणका रचयिता वेद व्यास क्षेत्रलाई विश्वमाझ प्रचार प्रसार एवं आध्यात्मिक जागरणको लागि कार्यक्रम गर्न लागि हो। सङ्घले यस वर्षको श्रीकृष्ण जन्माष्टमी महोत्सव कार्यक्रममा सहभागी हुने दमौलीवासी एवं भक्तजनमा सङ्घले यस श्रीकृष्ण जन्माष्टमी महोत्सव कार्यक्रममा सहभागी हुन दमौलीवासी एवं अन्य भक्तजनहरूमा आग्रह समेत गरेको छ। गत वर्षमा कृष्ण जन्माष्टमीमा दमौलीमा विशेष कार्यक्रम नहुने भएको कारणले कृष्ण जागरण फैलाइएको। गत वर्षमा श्रीकृष्ण जन्माष्टमीमा दमौलीमा विशेष कार्यक्रम नभएको कारणले कृष्ण जागरण फैलाउनका लागि यस वर्षबाट कार्यक्रम आयोजना गरिएको इस्कोन दमौली शाखाले जनाएको छ। हस्त खबरहरूको क्रम यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।